सदा झैँ आजको विषय गहिरो र गम्भीर, एकदमै सूक्ष्मतम अध्ययन ज्योतिषशास्त्रको, जसको बारेमा तपाईँले सायद सुन्नु भएको छैन होला र मैले आफूले हजारौँ भिडियोहरू, हजारौँ सोसल कन्टेन्टहरू हेर्दाखेरि मैले कहीँ पनि पाएन। त्यसको बारेमा म आज विश्लेषण गर्दैछु। आजको विषय रहेको छ राशि, ग्रह र नक्षत्र। यी तिनटामा कुन बलवान, कसको आधारमा हामीले अध्ययन गर्न सक्दछौँ र यी तिनटैको के भूमिका छ ज्योतिषशास्त्रमा र व्यक्तिको व्यक्तिगत विश्लेषण गर्दाखेरि, कुण्डलिनी अध्ययन गर्दाखेरि, कुनै पनि व्यक्तिको जन्मकुण्डली अध्ययन गर्दाखेरि राशि, ग्रह र नक्षत्रको के भूमिका छ भन्ने विषयमा आज चर्चा गर्नेछौँ। आउनुहोस्, म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। नयाँ हुनुहुन्छ भनेपछि फलो, लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनु होला, ताकि मैले बनाएका भिडियोहरू तपाईँ समक्ष पुगुन् र तपाईँलाई यी जानकारीमूलक र वैदिक ज्ञान सम्बन्धी कुराहरूको नलेज होस्, तपाईँको नलेजमा वृद्धि होस्, म त्यो चाहन्छु। हस्, सुरुवात गरौँ आजको विषयमा। राशि सामान्यतया 12 प्रकारका हुने गर्दछन् र जन्मकुण्डली निर्माण गर्दाखेरि 12वटा घर हुने गर्दछन् र 12वटा घरले प्रत्येक राशिको रिप्रेजेन्टेटिभ गर्ने गर्दछ। ती 12 घरमा 12वटा ग्रहहरूको रिप्रेजेन्टेटिभ हुने गर्दछ र 12वटा घरमा 28वटा नक्षत्रको रिप्रेजेन्टेटिभ हुने गर्दछ। तसर्थ राशि व्यक्तिको बाह्य स्वभाव मात्रै हो, बाहिरी आवरण मात्रै हो। ग्रह त्यसको सूक्ष्मतम हो, जसले कर्मको फलहरू प्रदान गर्ने गर्दछ। जसमा मानिलिउँ सूर्यले मनोबल, आत्माको कारक लिन्छ भने मङ्गलले सेना, तपाईँको साहस, नेतृत्वको कारक लिन्छ, बुधले वाणीको, गुरुले तपाईँको ज्ञानको, शुक्रले प्लेजरको, शनिले तपाईँको जजमेन्टको कारकत्व को रोल प्ले गर्दछ भने कर्मको फल प्रदान गर्नमा ग्रहहरूको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यसैले हामीले ग्रह शान्ति गराउने, ग्रहहरूको इनर्जी लेभलको ब्यालेन्स गर्ने, ग्रहहरूको सम्बन्धलाई अध्ययन गर्ने, त्यही भएर हामीले गर्ने गर्दछौँ भने त्यसपछि नक्षत्र भनेको अझ गहिरो पक्ष हो, जुन नक्षत्रमा हामीले वैदिक ज्योतिषमा 27वटा प्लस एउटा अभिजित नक्षत्र गरेर 28वटा नक्षत्रलाई आत्माको सूक्ष्मतम ऊर्जा भनेर हामीले बुझ्ने गर्दछौँ। यसले हाम्रा प्रत्येक व्यक्तिको सोच, भाग्य, आकर्षण, सम्बन्ध, सफलता, जीवनको दिशा, यी यावत कुराहरूको अध्ययन गर्ने गर्दछ नक्षत्रले।